नमस्कार, स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आजको यस प्रस्तुति हामी विराटनगर प्रसारण केन्द्र प्रदेश नम्बर 1 को माउन्टेन टेलिभिजनको कार्यालयबाट प्रस्तुत गर्दैछौँ र आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। उहाँ चाहिँ निर्वाचित हुनुभएको करिब करिब एक वर्ष पुग्न लागिसक्यो र उहाँले चाहिँ यस एक वर्षको अन्तरालमा विराटनगरमा के के काम गर्नुभयो, अहिले विराटनगरमा के के गतिविधि भइरहेको छ, विराटनगर महानगरपालिकाको लङ टर्म र सर्ट टर्म भिजनहरू के के छन् भन्ने विषयमा उहाँसँग आज हामी चर्चा गर्नेछौँ। यसका लागि म उहाँलाई सिधै स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर।
धन्यवाद छ।
जस्तो कि पहिले सुरु त हाम्रो नेपालमा रहेको यस विराटनगर सहर होइन 2068को गणनाले चाहिँ अहिले चौथो नम्बरमा पुगेको देखाएको छ। कुनै समय दोस्रो नम्बरमा थियो, दोस्रो विकसित सहर थियो एउटा। अब चाहिँ यसलाई चाहिँ फेरि त्यसलाई रिकभर गर्नलाई चाहिँ के गर्दै हुन्छ या त त्यो कारण के देख्नुभयो त्यो बताइदिनुहोस् न।
अहिले विराटनगरलाई यहाँले चौथो गणना गर्नुभयो होइन, म यो मान्न तयार छैन। तपाईँले जनसङ्ख्याको कुरा गर्नुभएको हुनसक्छ होइन, केही मापनको कुरा गर्न सक्नुहुन्छ। अहिले पछिल्लो तपाईँ सेन्सस 68को सेन्सस पछिको कुरा यदि गर्नुहुन्छ भने पनि अहिले जनसङ्ख्यामा काठमाडौँ पछि मोरङ ठुलो जनसङ्ख्या भएको चाहिँ जिल्लाको रूपमा त्यसै मानिन्छ। र अहिले यसको सूचाङ्क हेर्नुहुन्छ भने अन्य हिसाबमा पनि अहिले धेरै बढाएको छ। तपाईँले भनेको भन्दा धेरै ऱ्यापिड तरिकाले जनसङ्ख्या पनि हाम्रो बढाएको छ र अर्को आन्तरिक स्रोत पनि त्योभन्दा अगाडि हिजो विगतको भन्दा हाम्रो बढाएको छ र अरू अरू सूचाङ्कहरू मानव सूचाङ्कहरू पनि चाहिँ अहिले विराटनगरको चाहिँ बढाएको छ। तसर्थ अहिले विराटनगरलाई अझै चाहिँ डब्लुटिओले तपाईँलाई जानकारी गराउँ, अहिले नेपालका सहरहरूमध्ये डब्लुटिओले चाहिँ एउटा एकाडेमिक सिटीको रूपमा यसलाई रूपान्तरण गरेको छ। यो ऐतिहासिक राजधानी हो यो विराटनगर। राजनैतिक, आर्थिक, सामाजिक रूपान्तरणको पनि एउटा अग्रणी भूमिका गर्ने, नेतृत्व गर्ने र सबै आन्दोलनको नेतृत्व गर्ने सहर हो विराटनगर। तसर्थ यो विचारको पनि राजधानी हो। विराटनगर चौथो भयो भन्ने कुरामा त म कुनै पनि हालत स्वीकार गर्दिनँ, किनभने समयले बताएको छ। सबै राजनीतिक परिवर्तनमा विराटनगरको महत्त्वपूर्ण भूमिका छ र अझै आर्थिक रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, सबै चाहिँ औद्योगिक घरानाहरू काठमाडौँ हेड अफिस भए पनि उहाँहरूको घर विराटनगर छ। पहिलो जुट मिल, पहिलो उद्योग विराटनगरमा स्थापना भयो।
तर तथ्याङ्कले त त्यस्तो भनेको छ नि त, राष्ट्रिय जनगणना तथ्याङ्क 2068ले त त्यस्तो भनेको छ। अहिले हामी चौथो नम्बरमा पुग्यौँ, तपाईँहरू पछाडि पढ्नुभयो, अगाडि बढ्नुहोस् भन्दैछ नि त तथ्याङ्कले त।
होइन, त्यो तथ्याङ्क मलाई लाग्छ तपाईँ रियलिस्टिक भएर त्यो तथ्याङ्कलाई अलिकति हेर्नौँ हामी होइन। त्यसलाई मलाई लाग्छ केही कुराहरू केही आँकडामा हामी पछाडि होलाौँ, केही सूचाङ्कमा पछाडि होलाौँ, तर सबै सूचाङ्कहरूमा हामी अहिले अगाडि छौँ। अहिले कुरा गर्नुपर्दाखेरि जनसङ्ख्या कुरा गर्नुपर्दा अहिले छवटा महानगरपालिकाको तपाईँ चाहे जनसङ्ख्या कुरा गर्नुहोस्, चाहे आन्तरिक स्रोतको कुरा गर्नुहोस्, केही क्षेत्रफलमा केही हामी कम होलाौँ, जनसङ्ख्या आन्तरिक स्रोतमा पनि अहिले अरू महानगरपालिकाभन्दा हामी माथि छौँ। र अघि मैले भने धेरै विविधताहरू छ विराटनगरको र धेरै चाहिँ एउटा वैभवहरू, यसको चाहिँ अवयवहरू छन्। यसको समृद्धिको दिशामा विराटनगर अगाडि बढेको। अझै तपाईँलाई अहिले पछिल्लो उसमा मैले फर्काउन चाहेँ भने 68 पछि तपाईँकै आफ्नै कुरालाई, जबकि म यो मान्न तयार छैन, लाई मैले अझै विश्लेषण गर्नु पऱ्यो भने अहिले विराटनगर हामी काठमाडौँभन्दा पनि हामी माथि छौँ भन्छु। यो मानेमा विचारको हिसाबमा माथि छौँ। अब एउटा आर्थिक राजधानीको हिसाबमा महानगरपालिका विराटनगर अहिले अगाडि छ। सबै राजनीति, सबै आन्दोलनको नेतृत्व गर्ने हिसाबमा विराटनगर र अहिले अलिकति बहुजातीय बहुभाषिक जुन डाइभर्सिटी छ विराटनगरको, तपाईँ एउटा टोलमा जानुहोस्, सबै जात जाति भाषा भाषी यो नेपालमा मात्र होइन संसारमा कुनै पनि देशमा पाउनुहुन्न।
एकदम।
त्यो खालको चाहिँ एउटा मल्टी डाइभर्सिटी छ विराटनगरको। यो हाम्रो
अब जस्तो कि तपाईँले यसो भनिरहँदाखेरि तथ्याङ्कले एउटा कुरा भन्यो, तपाईँले एउटा कुरा भनिराख्नु भएको छ, पक्कै पनि क्रमिक रूपमा सुधार हुँदै होला, विकसित हुँदै होला, यो पनि हामी मान्न तयार छौँ। तर अब तपाईँ 2068मा अर्को जनगणना हुँदैछ, 2068को राष्ट्रिय गणना 78मा, सरी 78मा अर्को जनगणना हुँदैछ, तपाईँ मेयर रहेको अवस्थामा अब हुन्छ, कहाँसम्म अब विराटनगरलाई पुर्याउने लक्ष्य लिनुभएको छ यो पनि बताइदिनुहोस्।
78 विराटनगर चाहिँ अब अहिले द्रुत गतिमा विकास निर्माण काम अगाडि बढिरहेको छ।
एडिबीको प्रोजेक्टहरू एसटिआइपी लगभग सम्पन्न गर्दैछौँ हामी। नयाँ आरइडी प्रोजेक्ट, हामी गएकन आरइडी प्रोजेक्ट आएको छ, यसलाई पनि द्रुत विकास गर्दैछौँ हामी। लगभग विराटनगर 5 वर्षभित्र हामी 400 किलोमिटर हामी पिच गर्दैछौँ, हाम्रो त्यो कार्ययोजना छ। र विराटनगरमा एउटा समृद्धिको सहर र विराटनगर राजधानीको सहर बनाउन र गौरव गर्ने खालको सहर बनाउनको लागि पनि हामीले केही संरचनाहरू अहिले विकास गर्दैछौँ। अहिले तारानी प्रसाद कोइराला सञ्चार ग्राम हाम्रो द्रुत गतिमा बनिरहेको छ। हाम्रो सुशीला कोइराला नाटकघर गुरुकुल त्यो निर्माण भएर अगाडि बढिरहेको छ। हामीले अन्तर्राष्ट्रिय स्तरको सभागृह बनाउँदैछौँ। 2500 मान्छे, 2500 मान्छे अट्ने 5 बिघा जमिन स्थानीयहरूसँग चाहिँ निःशुल्क लिएर हामीले अन्तर्राष्ट्रिय स्तरको सभागृह बनाउँदैछौँ। हामीले वीरेन्द्र सभागृहलाई आधुनिक एयर कन्डिसन सभागृह बनाएर हामी अगाडि बढिरहेका छौँ। विराटनगरको मुटुमा रहेको चाहिँ प्लटलाई, एबी प्लटलाई अन्डरग्राउन्ड पार्किङ र फाउन्टेन सहितको चाहिँ टेरिस जस्तो बनाएर, कफी सप बनाएर विराटनगरमा चाहिँ एउटा राम्रो पार्किङ, एउटा राम्रो ठाउँको रूपमा विकसित गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। विराटनगरको मुटुमा रहेको यी प्लटलाई बिजनेस कम्प्लेक्स बनाएर हामी अगाडि बढ्दैछौँ।
कहाँ पुग्ला त हामी 5 वर्ष पछाडि?
5 वर्ष
इन्डेक्समा हेर्दाखेरि जनगणनाको इन्डेक्समा अब यस्तै 4 नम्बरदेखि 6 नम्बरमा पुग्ने हो कि?
विराटनगर हिजो पनि 1 नम्बर थियो र भोलि पनि 1 नम्बर रहन्छ र सबै किसिमले मैले अघि जोड्दैछु, म जोड्न गइरहेको छु। विराटनगरले धेरै कुराहरूमा आफूलाई बलियो बनाउँदै चाहिँ एउटा समृद्धिको सहरमा रूपान्तरण गर्दैछ। त्यसमा मैले जोड्दै थिएँ तपाईँलाई, अहिले हामीले चाहिँ अब एउटा भ्यू टावरको कन्सेप्टमा हामीले अगाडि गइरहेको छौँ। यसको लागि डिपिआर सुरु भइरहेको छ, जग्गा उपलब्ध गराएर त्यसमा चाहिँ अब डिपिआर अब सङ्घीय सरकारसँग हामीले पहल मागिरहेका छौँ। त्यसपछि प्रादेशिक बस पार्क अहिले चाहिँ मेगा सिटी अन्तर्गत प्रादेशिक बस पार्कमा अहिले डिपिआर सुरु भइरहेको छ र विराटनगरले अहिले द्रुत गतिमा विकासको क्रमलाई अगाडि बढाइरहेको छ। र हाम्रो यो विकास निर्माणको क्रम र म विराटनगरको महानगरपालिकाको मेयर भएर आइसकेपछि मैले सुशासनलाई नै समृद्धिको आधार हो भन्ने मान्यताबाट म काम गरिरहेको छु र म नैतिकता इमान्दार जगबाट मैले काम गर्नुपर्छ, नेतृत्व जहिले इमान्दार हुनुपर्छ, राम्रो काम गर्नुपर्छ, जनतालाई विश्वास दिलाउनुपर्छ, त्यही जगमा म काम गरिरहेको छु। र मैले भनेको छु, मैले शपथ ग्रहणको दिन विराटनगरलाई सुशासन कायम गर्ने र पारदर्शिता कायम गर्ने र भ्रष्टाचार मुक्त विराटनगर बनाउने र म आफू पनि भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि गर्न दिन्न। यो जगमा विराटनगर महानगरपालिकाको नेतृत्व, म मेयर र हामी काम गरिरहेका छौँ। तसर्थ तपाईँ विश्वास गर्नुहोस्, पछिल्लो इन्डेक्स विराटनगरको हाई हुनेछ र त्यसै पनि हरेक राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले यसको जुन विविधताहरू छ, अवयवहरू छ, विराटनगरको जुन सम्पदाहरू छ त्यो समृद्ध छ। त्यो हिजो पनि नम्बर 1 थियो, भोलि पनि नम्बर 1 रहन्छ। त्यसमा हामी कायम गर्न हाम्रो नेतृत्व इमान्दारपूर्वक हामी लागिरहेछौँ।
जस्तो कि काङ्ग्रेसको वर्चस्वमा रहेको महानगर भनेको अहिले एउटा मात्रै हो, त्यो विराटनगर, होइन त? र अहिले चाहिँ सङ्घीय सरकारले खास गरी काङ्ग्रेसको विपक्षमा रहेको या त तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यो सरकारले चाहिँ कतिको तपाईँलाई सहयोग गरेको पाइराख्नु भएको छ विराटनगरको हकमा?
अब अहिले पछिल्लो
किनभने कति कार्यक्रमहरू त तपाईँले भन्नुभयो सङ्घीय सरकारको सहयोगले गर्नु जरुरी छ, कतिको सहयोग पाइराख्नु भएको छ?
अब अहिले यहाँलाई जानकारी गराउँ, पहिलो कुरा त यो बजेट जुन आयो, सङ्घीय सरकारले जुन बजेट लिएर आयो, त्यो बजेटमा, बजेट पुस्तिकामा विराटनगर उपमहानगरपालिका भनेर 78 करोड 20 लाख रुपियाँ छुट्याइयो। विराटनगर महानगरपालिका भएको सरकारले बिर्सिसकेको जस्तो हामीले अनुभव गऱ्यौँ र जुन पैसा चाहिँ जुन जुन सूचाङ्कहरूबाट आयो भनेर भनियो, पछि मैले तत्कालै त्यो थाहा पाइसकेपछि मैले चाहिँ सांसदज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई गएर मैले सम्पर्क पनि गरेँ। त्यो करेक्सन हुन्छ भनेर भनियो, तर काठमाडौँ गइयो, बजेट पुस्तिकामा चाहिँ उपमहानगर र महानगरपालिका चाहिँ राखेको रहेछ, तर बजेट चाहिँ नै त्यही राखेर छ। र जुन सूचाङ्कहरू चाहिँ आयो पछि यो वित्त आयोगका हाम्रो सचिवज्यूसँग मैले समन्वय पनि गरेँ, त्यो सूचाङ्कहरू चाहिँ अहिले महानगरपालिकाको एक्जिस्टिङ सूचाङ्क एक्जिस्टिङ डेटामा मिल्दैन। त्यो मैले उहाँलाई भने यो डेटा मिल्दैन र यो वास्तवमा यसलाई चाहिँ
यो तपाईँको भनाइअनुसार चाहिँ सङ्घीय सरकारले चाहिँ विराटनगरलाई उपमहानगरपालिकै ठानेर छुट्याइदिएको बजेट हो यो?
त्यस्तो देखिन्छ हेर्दाखेरि, किनभने पुस्तिकामा आइसकेपछि त। र यसले चाहिँ हामीले अझै विराटनगरले हेपिएको अनुभव गऱ्यौँ। वास्तवमा हामीले यो कुरा प्रधानमन्त्रीदेखि लिएर
यो विराटनगर हेप्यो कि तपाईँ काङ्ग्रेसको मेयर भएको कारणले गर्दा यस्तो दिन आउनु परेको हो?
होइन, वास्तवमा अब यो मैले भन्नु त नपर्ने हो होइन सञ्चार माध्यममा, तर यस्तै देखिन्छ, तपाईँले भने यस्तै देखिन्छ। काङ्ग्रेसको मेयर भएको ठाउँमा चाहिँ यति बजेट आउने र अन्य भरतपुर हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, पोखरा हेर्नुहोस् होइन, त्यहाँ अत्यधिक बढी छ, लगभग 0.75 अरबको चाहिँ फरक होला, चाहे त्यो वित्तीय सामान्यकरणमा कुरा गर्नुहोस्, चाहे सशर्त अनुदानमा कुरा गर्नुहोस्। अनि अब ललितपुरको पनि कम छ होइन, वीरगन्जको पनि कमै छ, तर हाम्रो हिसाबमा चाहिँ बढी छ हाम्रो तुलनामा चाहिँ। अब पोखरा, भरतपुर र काठमाडौँको कुरा गर्नुहोस् अत्यधिक धेरै छ। अब भनिसकेपछि यो
यो ठुल्ठुलो सहरलाई चाहिँ कम कम बजेट छुट्याएको हो भनेर पनि त यसलाई लिन सकिएला नि।
अनि यसलाई चाहिँ हामीले यो क्वेसन तपाईँले नगर्दा पनि अब जनताले बुझ्न थाले कि वास्तवमा काङ्ग्रेसले जितेको ठाउँमा चाहिँ कम दिएकै हो कि भन्ने कुरा तथ्याङ्कबाट पनि देखिन्छ। अहिलेको बजेटको जुन आयो यो चाहिँ राम्रो होइन। यसले मुलुक जुन समृद्धि र विकासतर्फ अगाडि बढ्दैछ, लोकतान्त्रिक सरकार हो यो होइन, जनताले अभिमत दिएर दिएको सरकार पनि हो। यसले गर्दा कता कता एक किसिमको चाहिँ जनताहरूमा चाहिँ एक किसिमको असन्तोष, एक किसिमको सरकारप्रतिको चाहिँ एउटा आक्रोश देखिन्छ होइन।
अब यो अवस्थामा चाहिँ कसरी काम गर्नुहुन्छ? तपाईँले भन्दै हुनुहुन्छ धेरै कामहरू सङ्घीय सरकारको सहयोगबाट गर्नुपर्नेछ भनेर अहिले भर्खर पनि उल्लेख गर्नुभयो।
तथापि पनि हामी अहिले संहिताको प्रारूप अनुसार हामी तीन तहको हामी सरकार छौँ। स्थानीय सरकारमा हामी छौँ, प्रदेश सरकारमा चाहिँ प्रदेश छ भने सङ्घीय सरकारमा चाहिँ सरकारका प्रतिनिधिहरूले काम गरिरहनु भएको छ। यदि संहिता कार्यान्वयन गर्ने हो भने, सही रूपमा कार्यान्वयन गर्ने हो भने, सफल बनाउने हो भने तिनै तहको सरकार सफल हुनुपर्छ। र कुनै सरकार कुनै सरकारको मातहतमा छैन। संविधानले प्रष्ट के व्यवस्था गरेको छ भने हामी एकअर्काको परिपूरक हौँ, हामी कुनै सरकारको मातहतमा होइनौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। र एउटा सरकार असफल हुँदा, स्थानीय सरकार असफल हुँदा प्रदेश सरकार पनि सफल हुँदैन, सङ्घीय सरकार त सफल हुने कुरै छैन। तसर्थ एउटा नाउको सवार हौँ हामी तीन तहको सरकार, र एउटा नाउमा एउटा सरकारलाई असफल भयो, त्यो सफल हुन सकेन भने तिनै तहको सरकार असफल हुन्छ। र तीन तहको सरकार असफल हुनु भनेको, स्थानीय, प्रदेश र सङ्घीय सरकार असफल हुनु भनेको सङ्घीयता भोलि कारण हुँदैन। आज सङ्घीयताप्रति धेरै कोणबाट चाहिँ आलोचनाहरू, धेरै कोणबाट चाहिँ आक्रमण भइरहेको छ। यो संहिता नै ठिक थिएन भन्ने कोणबाट पनि छलफल नभएको होइन। यसलाई कारण गराउनको लागि जुन बलिदानी, जुन सङ्घर्ष, जुन योगदान, जुन त्याग र तपस्या अग्रजहरूले गर्नुभयो यहाँसम्म आइपुग्दा त्यसलाई सार्थक निष्कर्षमा पुर्याउनको लागि, मुलुकलाई समृद्ध विकास अगाडि लानको लागि पनि तीन तहको सरकार सफल हुनुपर्छ। यसमा एक अर्कासँग, एक अर्का सहयोग, एक अर्का सरकारसँग चाहिँ एउटा सहयोग हुनुपर्छ, परपूरक हुनुपर्छ। यो ढङ्गले जान सकियो। साझेदारी केही कुराहरूमा हामी साझेदारी गर्नुपर्ने हुन्छ, सङ्घीय र चाहिँ स्थानीय र प्रदेशसँग केही कुरामा प्रदेश र के अरे र सङ्घीय सरकारको र स्थानीयको साझेदारी हुनुपर्छ, कहीँ स्थानीय र सङ्घीय सरकारको साझेदारीबाट हामीले अगाडि जानुपर्छ।
मेसब, यो संवादलाई म फेरि अहिले जोड्छु एउटा विश्रामपछि। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ यस हाम्रो प्रदेश कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। उहाँ भन्दै हुनुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिँदिनँ। विराटनगरको कुनै पनि विकास निर्माणको काममा कसैले भ्रष्टाचारको अपेक्षा नगरे हुन्छ। त्यस सँगसँगै तिनै तहको सरकारबिच चाहिँ कोअर्डिनेसन भएन भने अब सङ्घीयता चाहिँ टिक्न सक्दैन भनेर पनि उहाँले खरो अभिव्यक्ति दिइसक्नु भएको छ। अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकबिन, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आज हामीसँग हुनुहुन्छ विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। उहाँसँग हामी अहिले चाहिँ विराटनगरमा भइरहेको विविध गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी विराटनगर महानगरपालिकाले कस्तो कस्तो लङ टर्म र सर्ट टर्म भिजन ल्याएको छ, अबको यस श्रृङ्खलामा, अबको यस बहसमा चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई पुनः।
हस्, धन्यवाद सर।
जस्तो कि विराटनगर महानगरपालिकाले भर्खरै मात्र आफ्नो नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। अब महानगरपालिकाका महानगरवासीहरूले के के पाउँछन् त यस बजेटमा, यो बताइदिनुहोस् न।
विशेष गरी विराटनगर महानगरपालिकाले शिक्षा र स्वास्थ्यमा हाम्रो पहिलो प्राथमिकता छ। त्यसमाथि हामीले शिक्षामा पनि सामुदायिक स्कुल सरकारी विद्यालयलाई हामीले सुधार गर्नुपर्छ भनेर आफ्नो कार्यक्रम लिएर आएका छौँ। नीति कार्यक्रममा जबसम्म सरकारी विद्यालयहरू सामुदायिक विद्यालयहरूमा सुधार हुन सक्दैन, त्यहाँका विद्यार्थीहरूले गुणस्तरीय शिक्षा हासिल गर्न सक्दैनन्, त्यहाँ पूर्वाधारमा हामीले सहयोग गर्न सक्दैनौँ। सरकारी विद्यालयको गुणस्तरीय सुधार भएन भने शिक्षामा सुधार हुँदैन र सरकारी विद्यालयहरूको गुणस्तरीय सुधार गर्नको लागि शिक्षामा सुधार गर्न हामीले के अरे धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। र हामीले हाम्रो ठाउँमै के हो भन्दाखेरि जबसम्म चाहिँ सरकारी विद्यालयको शिक्षा सुध्रिँदैन तबसम्म न समाजले उन्नति प्रगति गर्छ न देशले उन्नति प्रगति गर्छ भन्ने हाम्रो ठाउँमै हो। तसर्थ हामीले के भनेका छौँ भने सरकारी विद्यालयमा पनि सामुदायिक विद्यालयहरूलाई, सरकारी विद्यालयहरूलाई हामीले 5वटालाई नमुना विद्यालय भनेर 50-50 लाख रुपियाँ छुट्याएर काम अगाडि बढिरहेको छ। त्यसमा अङ्ग्रेजी माध्यमबाट पढाउने र प्राविधिक शिक्षायुक्त स्कुल बनाउनुपर्छ भन्ने अब हाम्रो अवधारणा छ।
अनि यो अहिले जस्तो कि एउटा मानसिकता के विकास भइरहेको छ भने विद्यालय, सरकारी विद्यालय या त सामुदायिक विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यम पढाएर मात्रै गुणस्तर वृद्धि हुन्छ भन्ने कुरा भइरहेको छ, तर त्यसको अरू पनि पक्षहरू छन्, जस्तो कि बेलामा टिचर आउने होइन, टिचर नियमित आउने, त्यहाँदेखि लगेर भौतिक संरचनाहरूको कुरा होलान् त्यहाँ, त्यस्ता कुरामा भन्दा पनि यो चाहिँ अहिले चाहिँ विद्यालयको गुणस्तर वृद्धि गर्ने नाममा चाहिँ अब चाहिँ यसलाई चाहिँ पुरा इङ्ग्लिस माध्यममा ल्याएपछि मात्रै एउटा त्यो हुने भन्ने एउटा रङ म्यासेज गइरहेछ नि।
होइन, यस्तो दिनेश, अब यो हाम्रो बुझाइ गलत हो। यो अहिले हामीले अङ्ग्रेजी माध्यमबाट पढाउन खोजेको कारण के भने हाम्रो मौलिकतालाई हामीले हराउने होइन र यो चाहिँ प्यारोटको लर्निङ पनि होइन, प्यारोट लर्निङमा हामीले पढाउन खोजेको होइन।
एकदम
हामीले गर्न खोजेको के हो भन्दाखेरि अहिले जुन सामुदायिक स्कुलहरूमा जुन अङ्ग्रेजी नपढाइको कारणले गर्दा त्यहाँको विद्यार्थीहरूको जुन कमजोर छन् उनीहरूको जुन इङ्ग्लिस कम छ, कमजोर छ, उनीहरूलाई चाहिँ कम्तीमा इङ्ग्लिस मिडियमबाट पढाउन सकियो भने भोलि उनीहरूले चाहे साइन्स पढ्दा, चाहे कमर्स पढ्दा, चाहे अन्य विषयहरू पढ्दाखेरि पनि उनीहरूलाई सहज रूपमा पनि सहजता होस्।
ब्याक भइरहेछन्।
भोलि चाहिँ विदेशै पढ्न गयो भने पनि उनीहरूलाई अङ्ग्रेजी चाहिन्छ। र अर्को एउटा कस्तो भएको छ भने हाम्रो अङ्ग्रेजी माध्यमबाट चाहिँ नपढेका विद्यार्थीहरूको हिजो हामी पनि नेपाली मिडियम पढेर आएका हौँ, तर हिजो त्यो अवस्था थिएन। अहिले दृष्टिकोण कस्तो भइदियो भने अङ्ग्रेजी माध्यमबाट नपढाएको ठाउँहरूको चाहिँ त्यहाँको टिचरको क्वालिटी, त्यहाँको चाहिँ इन्भाइरोमेन्टै कस्तो देखियो भने त्यति राम्रो खालको इन्भाइरोमेन्ट देखिएन। र पछिल्लो पटक हामीले के भन्यौँ भने अब बोर्डिङ स्कुलले जसरी पढाइरहेको छ अब हामी त्यस्तै संस्थागत विद्यालयले पढाइ जस्तै यहाँ पनि त्यही गर्छौँ। र आज खाइ नखाइ गरेर सामुदायिक स्कुलको अवस्था कस्तो भइदियो भने कस्ता विद्यार्थी आउन आए पछिल्लो समय भने चाहिँ अर्काको घरमा काम गर्ने होइन, जसको विकल्पै छैन अरूतिर पढ्न सक्ने विकल्प नभएको होइन, र नियमित स्कुल पनि जान नसक्ने अत्यन्त चाहिँ विपन्न भएका विद्यार्थीहरू मात्रै सरकारी विद्यालयमा आउने र अर्का घरमा काम गर्ने विद्यार्थीहरू मात्र त्यहाँ जाने खालको जुन मानसिकताबाट यो सरकारी विद्यालयहरूको ग्रसित भयो र मानसिकता पनि त्यहाँको व्यवस्थापन समिति, त्यहाँको स्कुलले पनि आफूलाई आफ्नो स्कुललाई कहिले सुधार्न चाहेनन् क्या।
अनि यो सब यो
अनि हामीले के बुझ्यौँ भने हामी पनि त्यही सरकारी विद्यालय पढेर आएको, हाम्रो पालामा त्यही सरकारी विद्यालयमा पढ्न जाँदाखेरि इन्ट्रान्स दिनु पर्थ्यो, 8 क्लासमा मात्र एडमिसन हुन्थ्यो, 9 र 10मा एडमिसन हुँदैन थियो। र त्यहीँबाट डाक्टर इन्जिनियरदेखि लिएर चाहिँ ठुल्ठुला नीति निर्माण तहमा हिजोको चाहिँ प्रधानमन्त्री त सरकारी विद्यालय पढेर आएका हुन्।
मैले जोड्न खोजेको कुरा यही हो, जस्तो कि तपाईँले भन्नुभयो सामुदायिक विद्यालयमा पढ्ने प्राय विद्यार्थी विपन्न परिवारका हुन्छन्, अर्काका घरमा हाउस होल्डमा काम गर्नेहरू हुन्छन् होइन। त्यो अवस्थामा चाहिँ समस्या जब हाम्रो शिक्षा क्षेत्रमा यस्तो छ, यसलाई चाहिँ अङ्ग्रेजीमा मात्रै रूपान्तरण गरेर यस्तो कुराको समाधान हुन्छ त?
हो, मैले बताउन खोजेको कुरा भने यदि अङ्ग्रेजी माध्यममा पढाइयो भने के हुन्छ भने जसले दुःख गरेर जन बने गरेर चाहिँ निजी विद्यालयमा पढाइरहेको उसको अवस्था ठिक थिएन, किन उसले आफ्नो छोराछोरीलाई पढाउन चाहन्थ्यो, सरकारी विद्यालयमा हालौँ गुणस्तर छैन, निजी विद्यालयमा हाल्नुपर्ने बाध्यता थियो। अब अङ्ग्रेजी माध्यममा गरिसकेपछि त्यस्ता गार्जेनहरू, त्यस्ता विद्यार्थीहरू जो चाहिँ जन बनी गरेर पनि मजदुरी गरेर पनि पढाइरहेको थियो, बाध्यतात्मक अवस्था थियो, ती गार्जेनहरू पनि यहाँ आउने भए।
र उनीहरूले चाहिँ सरकारी विद्यालयमा उनीहरूको पहुँच पुग्ने भयो। अर्को राम्रो विद्यार्थीहरू पनि आउने भयो। राम्रा विद्यार्थी पनि आइसकेपछि के हुन्छ भने एउटा एकाडेमिक इन्भाइरोमेन्ट त्यहाँ बन्छ र राम्रो विद्यार्थीहरू, राम्रो गार्जेनहरू आए र शिक्षालाई बुझेका मान्छेहरू आए र हाम्रा छोराछोरीहरू भोलि सरकारी विद्यालयमा जाने बित्तिकै के हुन्छ भने त्यहाँ एक किसिमको चाहिँ सचेतना पनि हुन्छ, त्यहाँ कस्तो पढाइ भयो भएन त्यसको चाहिँ बारेमा जानकारी पनि लिन्छन्, त्यहाँ प्यारेन्ट्सहरूको मिटिङ हुन्छ होइन, त्यहाँ पढेलेखा गार्जेनहरू सबै भइदिए, शिक्षालाई बुझेको मान्छेहरू भए होइन, नेताका कर्मचारीका होइन, चाहिँ अब चाहिँ शिक्षासँग सम्बन्धित व्यक्तिहरूका छोराछोरी पढ्न गयो भने स्वाभाविक रूपमा राम्रो हुन्छ। तसर्थ अङ्ग्रेजी माध्यमलाई गऱ्यो भने ती विद्यार्थीहरूलाई पनि हामी तान्न सक्छौँ, राम्रा विद्यार्थीहरू आउन सक्छन् र गरिब विपन्नले पनि पढ्न पाउँछन्, ताकि त्यहाँ एउटा एकाडेमिक इन्भाइरोमेन्ट बनोस् भनेर हामीले अङ्ग्रेजी माध्यम मात्र भनेनौँ। तपाईँलाई जानकारी गरौँ, प्राविधिक शिक्षा अहिलेको युग भनेको प्रविधिको युग हो, सूचना र प्रविधिको युग हो अहिले। र अहिले हामीले प्रविधिलाई जोड्न सकेनौँ, अहिलेको शिक्षालाई प्रविधिसँग जोड्न सकेनौँ भने भोलि के हुन्छ भने हामी बेरोजगार मात्रै उत्पादन गर्छौँ।
जे होस्, शिक्षा क्षेत्रको समग्र विकास गर्नतिर महानगरपालिका फोकस छ।
यसमा हामीले 54वटा स्कुल योपालि हेर्नुहोस्, 54वटा स्कुल छ सरकारी विद्यालय, 32वटाबाट आधारभूत तहमा हामीले अङ्ग्रेजी माध्यमबाट सुरु गरेका छौँ र 5वटा स्कुललाई हामीले त्यसमा चाहिँ क्षेत्रगत दिशामा उत्तरतर्फबाट एउटा स्कुल, मध्यबाट एउटा स्कुल, एउटा दक्षिणबाट एउटा स्कुल, एउटा मदरसा, एउटा संस्कृत विद्यालय, 5वटा स्कुललाई 50-50 लाख रुपियाँ विनियोजन गरेर हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने भनेका छौँ। र हाम्रो शिक्षा नीतिमा त्यो मात्र भनेन, हामीले सँगसँगै माध्यमिक तहसम्म चाहिँ प्राइभेट शिक्षायुक्त हुनुपर्छ भनेर हामीले आफ्नो नीतिमा हालेका छौँ। यसको लागि प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पनि अबको शिक्षा भनेको कम्तीमा 12 क्लाससम्म चाहिँ हामीले प्राविधिक शिक्षा अनिवार्य गर्नुपर्छ। यसो गरियो भने कम्तीमा बेरोजगारहरू उत्पादन हुँदैनन्, यसले समाजमा चाहिँ भोलि केही श्रम गरेर केही रोजगारी गरेर बाँच्न सक्ने आधार हुन्छ भन्ने हाम्रो मान्यता छ। र शिक्षामा जबसम्म सुधार गर्न सक्दैनौँ तबसम्म समाजले, देशले उन्नति प्रगति गर्न सक्दैन भन्ने हाम्रो ठाउँमै छ।
जस्तो कि विराटनगरलाई चाहिँ फ्री वाइफाई जोन बनाउने भनेर पनि तपाईँले कतै चर्चा गर्नुभएको छ होइन, आइरहेछ यो कुरा, के छ डिजाइन, के छ, कता कता बन्दैछ, कता
अहिले हामी 9 ठाउँमा फ्री वाइफाई जोन बनाउने भनेर हामीले त्यसको स्क्र्याच गरिरहेछौँ। त्यसमा चाहिँ अब लगभग यसको प्रारम्भिक ऊ सुरु भएको छ, हामी सर्वे गरिरहेछौँ। 9 ठाउँ चाहिँ हरेक चोकहरूमा चाहिँ 9वटा ठाउँमा चाहिँ बनाउने भनेर चाहिँ हाम्रो सहकार्य भइरहेछ, वर्ल्डिङसँग अन्यसँग हाम्रो सहकार्य भइरहेको छ। यो चाँडै नै यसको तपाईँले पाउनुहोस्।
जस्तो कि कस्तो कस्तो ठाउँमा चाहिँ त्यो फ्री चलाउन पाउँछन् यहाँका नगरवासीले, यो बताइदिनुहोस् न।
अलिकति रस ठाउँमा जस्तै हस्पिटल भयो होइन, त्यसपछि अब कुनै पार्कहरू भए होइन, कुनै ठुलो चोकहरू भए होइन, त्यस्ता ठाउँहरूमा चाहिँ कम्तीमा त्यहाँबाट नलेज लिन सकुन्, युथहरूले नलेज लिन सकुन्, त्यहाँबाट केही कुरा केवल फेसबुक मात्र चलाउने मात्र होइन कि त्यसबाट चाहिँ त्यो इन्टरनेटको उपयोग गरेर बहुउपयोगी हिसाबमा पनि अहिलेको सञ्चारलाई, प्रविधिलाई चाहिँ उपयोग गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो वाइफाईले हामीले अहिले पोखरियामा एउटा राख्ने, एउटा तपाईँको चाहिँ अब यो सभागृहतिर एउटा वीरेन्द्र सभागृह चोकतिर राख्ने, हस्पिटल चोकतिर राख्ने, जनाल चोक महेन्द्र चोकतिर राख्ने, त्यसपछि यता ट्राफिक चोकतिर एउटा राख्ने गरेर यसरी नै चाहिँ अब यो यता रानीतिर एउटा राख्ने, यसरी सबै कोणमा हेरेर हामीले 9 ठाउँ राख्ने भनेर हामीले कुरा गरेका छौँ।
जस्तो कि कुन कुन ठाउँमा हुँदैछ यो बताइदिनुहोस्।
र यो चोक चोकमा हुन्छ, यो क्रमशः यो भोलि बढेर पनि जान्छ। अहिले चाहिँ 9 ठाउँबाट चाहिँ सुरु गर्ने भनेर गरेका छौँ।
जस्तो कि अहिले विराटनगर महानगरपालिका पूर्ण रूपमा विकास हुने क्रममा छ, यो कुरा हामी मान्दछौँ। ठाउँ ठाउँमा बाटाहरू बनिरहेको छन्, तर ती बाटा बन्ने नाममा होइन विविध ठाउँमा चाहिँ एकैपल्ट बाटो बनाइदिँदाखेरि चाहिँ महानगरपालिकाका चाहिँ यात्रुहरूलाई चाहिँ समस्या भयो भन्ने गुनासो गरिरहेछन्। यो पालै पालो गर्दा हुँदैन, किन एकैपल्ट सबै बाटो खन्नुपर्ने?
विराटनगरमा हेर्नुहोस्, बाटोहरू डिफ्रेन्ट प्रोजेक्टहरूले काम गरिरहेको छ। एउटा विराटनगरको आन्तरिक स्रोतबाट नगरपालिकाले काम गरिरहेको छ, एउटा एडियु प्रोजेक्ट छ त्यो हामीले सञ्चालन गरिरहेछौँ। अर्को चाहिँ सहरी सघन विकास कार्यक्रम छ, त्यो तपाईँको सहरी विकासले त्यसलाई ड्राइभ गरिरहेको छ र त्यसलाई हामीले नियमन गरिरहेछौँ। अर्को 6 लेनको प्रोजेक्ट छ। यी सबै प्रोजेक्टहरू विराटनगरमा चलिरहेका छन्। र हामीले अहिले एडिबीको प्रोजेक्टमा चाहिँ मेनुअलहरू हाल्ने तपाईँले देख्नु होला, अलिकति असहज देखेको, किनभने मेनुअलहरू जुन सिभर लाइन छ त्यो हामीले बाटोको बिचै सडक बिचैबाट हामीले त्यसलाई सिभर लाइनलाई हाल्नुपर्छ र त्यो अहिले बर्खाभन्दा अगाडि हाल्न सक्यो। हामीले एकैसाथ किन त्यो देख्नुहुन्छ भने अस्तव्यस्त जस्तो देखिएको भने अहिले यो बर्खामा यदि कम्प्याक्सन गर्न सकियो, त्यसलाई हामीले मेनुअल हालेर त्यसलाई चाहिँ माटोहरू जाम हुनसक्छ, त्यहाँनिर कम्प्याक्सन राम्ररी हुन्छ, बस्यो भने तत्कालै फेरि पछि हामी दसैँ तिहारको बिचमा चाहिँ हामी पिच गर्न सक्छौँ।
अनि मेरो त विकल्प त दिनु पर्यो नि त होइन, बाटो हिँड्ने विकल्प त दिनु पर्यो नि त।
हजुर, अब हामीले यसो गरेका छौँ। अहिले हामीले
एउटा घर छ उसको पूर्व जाने ठाउँमा पनि, पश्चिममा पनि, उत्तरमा पनि, दक्षिणमा पनि सबैतिर बाटो खनेको छ भने उसले त कि त हेलिकप्टर चढेरै हिँड्नु पर्यो होइन मेयर साहब, नभए त कसरी पोसिबल हुन्छ?
होइन, त्यस्तो छैन। अहिले हामीले के गरेका छौँ भने जस्तै जहाँ हामी मेन रोडहरू हालिरहेछौँ त्यसको अल्टरनेट बाटो हामीले दिएका छौँ। अल्टरनेट बाटो बिना हामीले दिएको छैनौँ। त्यसो गऱ्यो भने त भोलि जनताहरूले भोलि नगरपालिका घेराउ गर्ने स्थिति आउँछ, त्यस्तो छँदै छैन होइन। र के भन्दाखेरि अहिले केही समय अब घर बनाउनलाई त एउटा सानो घर बनाउनलाई मान्छेलाई एक वर्ष समय लाग्छ भने हामी विराटनगर नगर बनाउँदैछौँ र अहिले वास्तवमा दुःख त हुन्छ होइन, तर कम दुःखलाई कम कसरी गर्ने, कम दुःख मात्रै कसरी दिने भनेर हामी लागेका छौँ। र यसमा विराटनगरमा तपाईँ हेर्नुहोस्, अब एक वर्षपछि विराटनगरलाई तपाईँ धेरै चेन्ज पाउनुहुन्छ। मैले 5 वर्षभित्र 400 किलोमिटर पिच बनाउँदैछु भनिरहेको छु भने अब एक वर्षभित्र विराटनगरमा यो धुलो हिलोको समस्याहरूबाट धेरै कम गर्छौँ हामीले। र 5 वर्षपछि विराटनगर आउँदा कोही विराटनगर आउँछ भने
यो त तपाईँले 100 दिनमा गर्छु भनेर त यहाँको धुलो र खाल्टो चाहिँ
होइन, हामीले 100 दिन होइन 100 दिनभित्र हामीले के गरेका थियौँ भने तपाईँले स्मरण गराउनु हो, म तपाईँलाई बताउँछु।
अब एक वर्ष हुन लागिसक्यो।
100 दिनभित्र हामीले खाल्डो खुल्डो मात्र पुर्ने भनेको धुलो हिलो मुक्त 100 दिनमा हुँदैन। कसैले भनौँ भने त गफाडीको गफ हुन्छ होइन, त्यो हामीले भनेका छैनौँ। र हामीले मोतियाबिन्दु चाहिँ को चाहिँ अपरेसन निःशुल्क गर्छौँ भन्थ्यौँ 100 दिनमा, त्यो हामीले गऱ्यौँ। ज्येष्ठ नागरिकहरूको चाहिँ हामीले 100 दिनभित्र चाहिँ घर घरमा पुऱ्याउँथ्यौँ भने त्यो हामीले पुऱ्यायौँ। त्यसपछि हामीले यो छोरी बचाऊ छोरी पढाऊ अभियान र पहिलो सन्तान छोरी जन्माउनेलाई चाहिँ 3000 प्रोत्साहन भत्ता दिने भनेर हामीले त्यो 100 दिनभित्र हामीले गऱ्यौँ। हामीले गरेको कुरा तपाईँलाई जानकारी गरौँ, हामीले जे जे कुराहरू हाम्रो नीति कार्यक्रममा बजेटमा हालेका छौँ त्यो कुरालाई पुरा गरेका छौँ।
मेयर साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर छु, त्यही भएर एकदम छोटो छोटोमा मैले यो जवाब चाहेँ। जस्तो कि अहिले एकदम बहुचर्चित के छ भने गुनासो महानगरपालिकाप्रति चाहिँ के गर्दैछन् भने अहिले चाहिँ महानगरपालिकाले चाहिँ विकल्प नदिकन चाहिँ यहाँको हाट बजारहरू, साप्ताहिक हाट बजार जसले चाहिँ साना किसान र साना व्यवसायीलाई चाहिँ एउटा रोजगारको बाटो भएछ बन्द गराउन आँटेछ भन्ने आरोप लागिरहेछ। यो के हो, अलिकति प्रश्न पारिदिनुहोस् न एकदम छोटोमा।
होइन, यो सञ्चार माध्यममा कहिलेकाहीँ मलाई पनि हाँसो उठ्छ होइन। हामीले हाट बजार बन्द गर्न खोजे होइन, हामीले हाट बजार जो सडकमा लागिरहेछन्, बाटो अवरुद्ध गरेर एम्बुलेन्स दमकल जान गाह्रो भइरहेछ, त्यो सडकमा लागेको हाट बजारलाई व्यवस्थापन गरेर अन्यत्र सार्ने भने हो। त्यही वारमा कुनै ठाउँमा खाली ठाउँमा विकल्प दिने भने हो। अन्यत्र सार्ने भनेको हाट बजार उठाउने भन्ने होइन।
अब साउन 1 गतेदेखि बन्दै हुन्छ भन्ने छ नि, के बन्द हुन्छ कि हुँदैन? एकदम किन जस्तो कि शनिबार लागिरहेको हटिया त्यहाँ लाग्छ कि लाग्दैन साउनमा?
होइन, हाट बजार बन्द शनिबार जुन ठाउँमा लागिरहेको हाट बजार हुन्छ त्यो सडकमा लागेको छ भने त्यो भित्री सडकमा लाग्छ, मेन रोडमा लाग्दैन, लाग्छ।
तर लाग्न चाहिँ लाग्छ।
जुन हाट बजार अवरोध गर्ने गरी दमकल एम्बुलेन्स हस्पिटल अगाडि लागिरहेको छ त्यसलाई हामीले हस्पिटल अगाडि, दमकल अगाडि, बजारमै नलगाइकन शाखा सडकमा अथवा खाली सडकमा लाउने हो।
अच्छा,
हामीले हाट बजार पुरै बन्द भन्ने होइन, होइन
जबसम्म कृषि बजारको व्यवस्थापन हुँदैन तबसम्म अहिले हटाउनु हुँदैन।
हो। हामीले व्यवस्थित कृषि बजार हामीले हाम्रो बन्दैछ, कम्प्लिट हुँदैछ। अझै हामीले
त्यस सँगसँगै एउटा म छोटो प्रश्न पनि अझ एउटा जुन चर्चितै छ होइन, विराटनगरमा चाहिँ अवैध पार्किङ असुली भइरहेको छ भन्ने कुरा आइरहेछ। एउटा चाहिँ टेन्डरै आह्वान नगरिकन बैरा सङ्घलाई चाहिँ एउटा सेम्पेथीको आधारमा चाहिँ दिएको छ भन्ने छ नि नगरपालिकाले, बताइदिनुहोस्।
होइन, यो छैन। हेर्नुहोस्, यो बैरा सङ्घले विगतदेखि नै चाहिँ कम्तीमा बैराहरूलाई, अपाङ्गता भएकाहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। राज्यले कतै न कतै कहीँ न कहीँ कसै कसैले त गरिदिनुपर्छ भन्ने हिसाबमा स्थानीय तहले हामीले पछिल्लो समय उहाँलाई निरन्तरता दिएका हौँ हामीले होइन, उहाँहरूलाई सम्झौता गरेर दिएका छौँ होइन। किनभने बैरा चाहिँ अपाङ्गता भएकाहरूले चाहिँ कम्तीमा उनीहरूले पनि बाँच्न पाउनुपर्छ भन्ने हिसाबमा उनीहरूलाई एउटा कम्तीमा स्वरोजगारको लागि हामीले दिएका छौँ।
होइन, तर एउटा कुरा नि, एउटा कुरामा व्यवहारिक कुरा
र सर्टेन त्यसको चाहिँ ऐन र परिधिभित्र रहेर उहाँहरूले कानुनभित्र रहेर सम्झौताभित्र रहेर हामीले गर्नुपर्छ।
अनि सुन्नु न, त्यसको त एक त टेन्डर आह्वान गरेको छैन होइन, जुन चाहिँ गैर कानुनी हो। त्यहाँ पछाडि अर्को त पार्किङ शुल्क दिए बापत सर्वसाधारणले के पाउने? न मोटरसाइकल हराउँदा ग्यारेन्टी छ, न हेलमेट हराउँदा ग्यारेन्टी छ, न पानी, न धुलो, न घामको केही कुराको पनि सुरक्षा छैन होइन। अहिले यस्ता खालि गुनासो आइरहेछन्। यो यदि अनि एउटा कुरा अनि अपाङ्गलाई
होइन, यो के भने उहाँहरूसँग साझेदारी गरेर पिपिपी मोडलमा साझेदारी गरेर त गर्न सकिन्छ होइन। साझेदारी गरेर उहाँहरूलाई हामीले
अनि चान्सै दिने हो भने किन बैरा सङ्घलाई मात्रै थुप्रो छन् होइन, ज्योतिहीन छन्, क्यान्सर लागेका छन्, मृगौला नभएका छन्, अपाङ्ग होलान्, शारीरिक अशक्त होलान्, अङ्गभङ्ग भएका होलान्, किन बैरालाई मात्रै भन्ने पनि कुरा छ।
अनि उहाँहरूले गर्न सक्नुहुन्छ त?
कि त यो पूर्व कर्मचारी
तपाईँले भने जस्तै जो चाहिँ दिन गरिरहनु भएको छ, मृगौला चाहिँ काम नलाग्ने क्यान्सर लागेकाहरूले जसले गर्ने अशक्तहरूले जिम्मा दियो भने उहाँले गर्न सक्नुहुन्छ त?
गर्न सक्नु नि।
ल यति कुरा बताइदिनुहोस् न, पार्किङ बापत र सवारी साधनको सुरक्षा त दिनु पर्यो नि त मेयर साहब।
बहिरा सङ्घले चाहिँ किन गर्नु छ भने बहिरा सङ्घ हजुर
पार्किङको शुल्क दिए बापत त्यसको सुरक्षा त दिनु पर्यो नि त।
दिनुपर्छ। उहाँहरूलाई के छ भने उहाँको टिओआरभित्र के छ भने यदि हरायो भने त्यसको क्षतिपूर्ति उहाँले तिर्नुहुन्छ।
उहाँले अन्तिममा दिनुहुन्छ, त्यो कुपनै अन्तिममा दिनुहुन्छ, सुरुमै मोटरसाइकल हरायो भने
त्यसको तपाईँ नगरपालिकामा त्यसको हरायो भने जानकारी गराउनुहोस्।
तपाईँहरूले खै अनुगमन गर्नुभएको, खै अनुगमन खै गर्नुभयो तपाईँहरूले?
हामी बहिरा सङ्घलाई हामी त्यो क्षति होइन, हामी अनुगमन गरिरहेका छौँ, क्षतिपूर्ति हामी उपलब्ध गराउँछौँ।
समय संवादका लागि धेरै धेरै धन्यवाद मेयर साहब।
हस् हस्, धन्यवाद छ।
आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। उहाँसँग हामीले विविध रमाइला सँगसँगै विराटनगरमा भइरहेका विकासका त्यस सँगसँगै long term vision, short term vision उहाँले भन्नुभएको छ। म भ्रष्टाचार पनि गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। त्यस सँगसँगै यस तीन तहको सरकारबिच कोअर्डिनेसन भएन भने सङ्घीयता चाहिँ अब धेरै दिन टेक्दैन भनेर पनि भन्नुभएको छ। आजलाई नि कार्यक्रमको नियमित समय सकिएको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। नमस्ते।